कम्युनिटीले त दिँदैन थियो होला। यो रातमा इलिगल अपरेसन गर्न हामी यहाँ आइपुगेका छौँ। यहाँ देख्न सक्छौँ तपाईँ, एउटा खलामा दुईवटा कुन्यु छ, त्यस बिचमा आज हामी परालको प्रयोग गरेर सुत्नेवाला छौँ। त्यो एक्सपेरिमेन्ट तपाईँलाई देखाउनेछौँ। Keep on watching. यहाँ वरिपरि एकदमै व्यवस्थित गरिएको छ, बार बारिएको छ, तथापि हामी यो ढुङ्गाबाट चढेर त्यति इलिगल अपरेसन गरिरहेछौँ है।
भयो भयो, त्यो चाहिँदैन सर, हुन्छ त्यो भए। पुग्छ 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 मजाले।
यस्तो ठाउँमा सुत्ने हो होइन, यस्तो दामी छ फेरि ढुङ्गा होइन। बिहान देखाउँछु, शीत आउँछ कि। रात नयाँ अनुभवसहित सुत्दिने भयो है।
नयाँ अनुभव हुने भयो।
दुईटा ठुला ठुला कुन्यु थिए, यहाँ चाहिँ ढुङ्गा छ, ढुङ्गाको क्या शीत फेरि ओढार छ कि। अब यस्तो ठाउँमा हामी सुतेको यस्तो ठाउँमा है। यस्तो छ, यस्तो छ यो धन्न माथि यो शीत झर्दैन, यति भएदेखि यसले शीतबाट बचाउने काम गर्छ। खासमा यो पनि कुटेकै परालहरू हुन्। यहाँ छ बिनाको दुईवटा कुन्यु छ कि यहाँ, यहाँबाट छ, यहाँ अर्को यतापट्टि छ। यहाँ चाहिँ बिच हो, यहाँ मैले बिच पनि जोइन चाहिँ यस्तो छ, जोइन चाहिँ यस्तो छ, यो जोइनबाट हावा आउँछ होला भनेर म परालले यस्तो खाँदेको छु। जीवन सर फेरि यस्तो तक्लो सुत्नुहुन्छ कि, अनि हावाले हान्छ होला अन्त। औ जीवन सर
पराल खाइँदैछ।
कसम अनि हाम्रो जिउमा त अनि पुरा यस्तो पराल छ नि त, यो पराल त फाल्नु हुँदैन गुरु। भाइ यो पराल फालियो कि जाडो भयो कि
तर जाडो त नहुने रहेछ।
शीतले भरे भरे त
अलिक बिहानी पखाले पुग्छ होला कि।
बिहान त शीतले तानिहाल्छ। यो त एकदम सोह्र तान्नुपर्छ कि। यसो तानेर अगाडि अगाडि ल्याएर स्वाट्टै सुत्ने हो। बिरालोको बच्चा छ जीवन सर सुत्नु भएको छ। विराटनगरको सुविधा सम्पन्न ठाउँको मान्छे जीवन सरलाई आज परालभित्र घुसारेको छु। निद्रा आउँछ आउँदैन साथीलाई?
निन्द्रा आउँछ होला सर।
फुल हाम्रो ओछ्यानको राम्रो बनावट चाहिँ भोलि बिहान देखाउनेछौँ। बडा आनन्द छ। यो परस्तो पालबाट माथि अनुहार सोझो पाल पारेर आकाशको तारा गन्थ्यौँ क्या हामी।